नमस्ते, गणित सिकाइको आजको श्रृङ्खलामा स्वागत छ। आज हामी ज्यामितीय आकार अन्तर्गत ठोस वस्तुहरू अर्थात् सोलिड अब्जेक्टको विषयमा छलफल गर्दैछौँ। ठोस वस्तु भन्ने बित्तिकै तीनवटा आयामहरू अर्थात् थ्री डाइमेन्सन भएका वस्तुहरू बुझिन्छ, जसमा लम्बाइ, चौडाइ अथवा मोटाइ र उचाइ अथवा गहिराई हुन्छ। तपाई हाम्रो दैनिक जीवनमा धेरै किसिमका ठोस वस्तुहरू देख्न सक्छौँ। देखिएका ठोस वस्तुहरूमध्ये प्रिजम पनि एक किसिमको ठोस वस्तु हो। प्रिजम भन्ने बित्तिकै दुवै आधारमा उही अनुरूप बहुभुजहरू हुन्छन् र ती बहुभुजहरू समानान्तर हुन्छन् र बाँकी मोहडाहरू चाहिँ फेसेसहरू आयत हुन्छन् अथवा समानान्तर चतुर्भुज हुन्छन्। एउटा त्रिभुज लियौँ। यो त्रिभुज दुई आयाममा छ। यसलाई तीन आयाम हुने गरी तन्कायौँ भने के देखिन्छ हेर्नुहोस् त। हो, अहिले त्रिभुजकार प्रिजम बनेको छ अथवा ट्रायङ्गुलर प्रिजम बनेको छ। त्यस्तै गरी अर्को आयत लियौँ र यसलाई पनि तीन आयाम हुने गरी तन्कायौँ भने यहाँबाट के बन्छ होला? षट्मुख बन्छ अथवा क्युबोइड बन्छ। त्यस्तै यल आकार, अनियमित यल आकारको बहुभुजलाई तन्कायौँ भने पनि यहाँबाट पनि प्रिजम बन्छ। यी ठोस वस्तुहरूमा छाया परिएको भागलाई हामीले आधार भन्छौँ अथवा बेस भन्छौँ। यदि प्रिजमलाई आधारसँग समानान्तर हुने गरी बीचतिरबाट काट्यौँ भने त्यो काटिएको ठाउँमा आधारसँग अनुरूप बहुभुज देखिन्छ। त्यो आधारसँग अनुरूप बहुभुजलाई हामीले क्रस सेक्सन भन्छौँ। चित्रमा काटिएको भागमा छाया पारिएको छ, त्यो छाया पारिएको भाग क्रस सेक्सन हो। त्यस्तै एउटा त्रिभुजाकार प्रिजम लियौँ र यसलाई खोलेर हेरौँ त यसमा तीनवटा छड्के आयतहरू देखिन्छन्। यी छड्के आयतहरूको क्षेत्रफलको योगलाई हामीले छड्के सतहको क्षेत्रफल अथवा ल्याटरल सर्फेस एरिया भन्छौँ। छड्के सतहको क्षेत्रफल आधारको परिमिति र उचाइको गुणनफल हो। Lateral surface area equal to perimeter of base into height. त्यस्तै गरी पुरा सतहको क्षेत्रफल निकाल्नको लागि तल र माथिका दुईवटा त्रिभुजहरू यदि छड्के सतहको क्षेत्रफलमा जोडियो भने पुरा सतहको क्षेत्रफल आउँछ। Total surface area equal to lateral surface area plus 2 into base area. यहाँ चित्रमा देख्न सक्नुहुन्छ एउटा षट्मुख अथवा क्युबोइडमा पानी भरिएको छ। प्रिजमको आयतन भन्ने बित्तिकै यो भित्र कति स्पेस छ वा कति हावा या पानी अटाउँछ भन्ने कुरा हो। चित्रमा आधारलाई छाया पारिएको छ र उचाइलाई एच लेखिएको छ। प्रिजमको आयतन भनेको आधारको क्षेत्रफल र उचाइको गुणन हो। प्रिजमको volume equals to base area into height. त्यसै गरी त्रिभुजकार प्रिजमको आयतन इक्वल टु त्रिभुजको क्षेत्रफल इन्टु उचाइ। त्यसै गरी यल आकारको प्रिजमको आयतन इक्वल टु यल आकारको क्षेत्रफल इन्टु उचाइ। त्यस्तै प्लस आकारको प्रिजमको आयतन इक्वल टु प्लस आकारको क्षेत्रफल इन्टु उचाइ हुन्छ। आज हामीले प्रिजम भनेको के हो भन्ने कुरा सिक्यौँ। प्रिजम भन्ने बित्तिकै ठोस वस्तुमा दुवै आधारमा एउटै समानान्तरीय बहुभुज हुन्छ र जुन समानान्तर हुन्छ। त्यस्तै यसको छड्के सतहको क्षेत्रफल आधारको परिमिति इन्टु उचाइ गरेर निकाल्न सक्छौँ र पुरा सतहको क्षेत्रफलमा छड्के सतहको क्षेत्रफल प्लस 2 इन्टु आधारको क्षेत्रफल गरेर निकाल्न सक्छौँ। र प्रिजमको आयतन भनेको प्रिजममा कति स्पेस छ वा कति हावा अथवा पानी अटाउँछ भन्ने कुरा हो। प्रिजमको भोल्युम अथवा आयतन निकाल्नको लागि आधारको क्षेत्रफल र उचाइको गुणनफल निकाल्नुपर्छ।